स्वागत छ मेरो चाहिँ नयाँ भिडियोमा। साथीहरु, तपाईलाई थाहै छ, सदा जस्तै म पनि यो टिच एन्ड प्यान च्यानलमा चाहिँ नयाँ नयाँ स्किलसँग चाहिँ इन्टरनेटसँग रिलेटेड कुराहरू, भिडियो एडिटिङसँग चाहिँ म लिएर आउँछु। साथीहरु, आजको थम्बनेल तपाईले हेरिसक्नु भएको छ। यस्तो भिडियो चाहिँ साथीहरु अहिले चाहिँ ट्रेन्डिङमा छ। भिएफएक्स जो भिडियो छ ऊ चाहिँ अहिले म तपाईलाई साइड स्क्रिनमा लगाएर देखाउने छु। मिलियन मिलियन भ्यू चाहिँ पुगिरहेको छ साथीहरु। यस्तै भिडियो त तपाईले पनि बनाएर यस्तै एनर्जेटिक भिडियोहरू भिएफएक्सको प्रयोग गरेर ठुलो ठुलो मुभीहरूमा पनि प्रयोग गरिन्छ साथीहरु। अब म धेरै गफ नगर्दै साथीहरु, म तपाईँले चाहिँ यो बन्ने प्रक्रियाहरू, जो आजको थम्बनेल छ यो चाहिँ कार ब्लास्टिङ जो भिडियो छ त्यसलाई तपाईँ कसरी बनाउन सक्नुहुन्छ इजिली आफ्नै मोबाइलबाट बनाएर तपाईँ चाहिँ आफ्नो च्यानललाई, आफ्नो चाहिँ पेजहरूलाई, आफ्नो जो तपाईँको टिकटक आइडी, अरू अरू जुन पनि तपाईँ सामाजिक सञ्जालमा तपाईँ चाहिँ लागिरहनु भएको छ त्यहाँ चाहिँ तपाईँ राम्रो चाहिँ भ्यू बटुल्न सक्नुहुन्छ, लाइक कमेन्टहरू अथवा च्यानललाई आफ्नो ग्रो गर्न सक्नुहुन्छ साथीहरू। ल सिधा म लिएर हिँड्छु साथीहरू मेरो चाहिँ होम स्क्रिनमा। साथीहरू, सबैभन्दा पहिले चाहिँ अब हामीले दुईवटा चाहिँ क्लिप सुट गरेको छ मैले, त्यही अनुरूप तपाईँ पनि क्लिपहरू सुट गर्नु होला। त्यसपछि हामी जान्छौँ साथीहरू सबैभन्दा पहिला चाहिँ क्यापकटमा। क्यापकट हाम्रो चाहिँ ओपन भइसकेपछि अनि यहाँ चाहिँ न्यू प्रोजेक्ट भन्ने छ साथीहरू। यहाँ न्यू प्रोजेक्टमा गएर यहाँ चाहिँ तपाईँले चाहिँ अब यहाँ आफूले चाहिँ क्रिएट गरेको भिडियोहरू चाहिँ कसरी बनाउने भन्ने कुरामा सर्वप्रथम म चाहिँ एउटा क्लिप बनाउँछु जो मैले चाहिँ बनाएको थिएँ। त्यो क्लिप चाहिँ म तपाईँले त्यसमा चाहिँ क्लिक गरेर मैले चाहिँ त्यो क्लिप चाहिँ मैले इम्पोर्ट गरिसकेँ साथीहरू। हेर्न सक्नुहुन्छ भित्र चाहिँ यो यसरी चाहिँ ओपन भइसकेको छ। 15 सेकेन्डको चाहिँ क्लिप थियो। अब चाहिँ मलाई चाहिएको पार्ट सम्म चाहिँ म राख्छु, त्यसभन्दा ओभर चाहिँ म यहाँबाट गएर एडिटमा गएर यहाँ चाहिँ क्लिक गरेर योलाई स्प्लिट गरेर साथीहरू म चाहिँ यसलाई स्प्लिट गरिदिन्छु। यो भाग चाहिँ मलाई चाहिएको छैन, यो भागलाई चाहिँ म अब यहाँबाट डिलिट गरेर हटाइदिन्छु साथीहरू। अनि अन्तिममा चाहिँ यहाँ के हुन्छ भने साथी, अन्तिम भागलाई पनि डिलिट गरिहाल्नुपर्छ पहिले नै। यो चाहिँ के हुन्छ, वाटरमार्क राखेको हुन्छ क्यापकटको, अनि चाहिँ अरू अरू एपहरूको पनि त्यस्तै छ। यसलाई डिलिट गरिसकेपछि अब हामीलाई फेरि चाहिँ मलाई चाहिएको जो पार्ट थियो त्यो चाहिँ रह्यो। अब यस पार्टलाई चाहिँ साथीहरू अब हामीले चाहिँ अरू जो प्रयोग भएको ब्लास्टिङ मोमेन्टहरू छ त्यो चाहिँ म यहाँ फेरि ओभरलेमा गएर त्यो मोमेन्टहरू चाहिँ म यहाँबाट लिएर आउँछु साथीहरू। त्यहाँ चाहिँ ब्लास्टिङको जो प्रयोग भइरहेको थियो यसलाई चाहिँ मैले यहाँबाट यहाँ ल्याइसकेँ साथीहरू। हेर्नुहोस् है, यसलाई चाहिँ बराबर रेसियोमा सेट गरिसकेँ साथीहरू। यसलाई चाहिँ बराबर रेसियोमा मैले सेट गरिसकेपछि एकचोटि चलेर हेर्न सकिन्छ साथीहरू। अब यसको जो एक्स्ट्रा पार्ट छ त्यो पनि मैले स्प्लिट गरेर कट गरेर यहाँ चाहिँ डिलिट गरिसकेँ। अब अरू हामीले चाहिएको, अब त्यसपछि साथीहरू के गर्नु होला भनेपछि यो जो तपाईँले भिडियो जो इम्पोर्ट गर्नुभएको थियो त्यसलाई चाहिँ यहाँबाट गएर त्यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अप्सन आउँछ साथीहरू, म तपाईँलाई देखाउने छु। यहाँ चाहिँ अप्सन आउँछ डुप्लिकेट भन्ने चाहिँ अप्सन हुन्छ साथीहरू। त्यहाँ गएर तपाईँले चाहिँ त्यो क्लिपको डुप्लिकेट बनाउन सक्नुहुन्छ। त्यहाँ गएर तपाईँ चाहिँ एकचोटि थिच्यो भने त्यो चाहिँ क्लिप डुप्लिकेट भएर भइहाल्छ। त्यसपछि तपाईँ चाहिँ फेरि त्यो क्लिपमा थिच्नु साथीहरू। यता चाहिँ स्क्रोल गर्दाखेरि तपाईँले चाहिँ यहाँ एक अर्को अप्सन देखिन्छ साथीहरू। यहाँ चाहिँ तपाईँले देखिन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई ओभरले भन्ने चाहिँ अप्सन देखिरहेछ। ओभरलेमा गऱ्यो भने यो चाहिँ यहाँबाट ओभरलेमा जान्छ साथीहरू है। यहाँबाट मैले यसलाई के गरेँ, ओभरलेमा लगेर गएँ। ओभरलेमा गएर अब यसलाई चाहिँ प्रायोरिटी पुरा चाहिँ मिलाउनु पर्यो। अब यसलाई चाहिँ यो क्लिपलाई फेरि क्लिक गरेर साथीहरू अब यहाँबाट यसलाई चाहिँ तपाईँ यहाँबाट क्लिक गरिसकेपछि अप्सन आउँछ। अप्सनमा तपाईँ गयो भने रिमुभ बिजी भन्ने चाहिँ अप्सन छ, त्यसलाई चाहिँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि तिनवटा चाहिँ सर्फेस आउँछन्। यहाँ चाहिँ के के छ भनेपछि एउटा अटो रिमुभल, कस्टम रिमुभल र क्रोमा की। क्रोमा की तपाईँ युज नगर्नु होला, त्यो चाहिँ ब्याकग्राउन्ड मात्रै इरेज हुन्छ। टोटली गर्न लागि अब यहाँबाट मैले चाहिँ अटो रिमुभल गरेँ। यो चाहिँ अटो रिमुभल भएर हेर्न सक्नुहुन्छ अहिले साथीहरू कस्तो पहिलाभन्दा अहिले चाहिँ अटो रिमुभल चाहिँ बाहिर आएर देखिरहेछ। अब यसमा चाहिँ अझ अब थप पर्ने एक दुईवटा अरू ओभरले पनि हामी यहाँबाट एड गर्छौँ साथीहरू। म त्यो ओभरले चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिनेछु। म चाहिँ त्यहाँबाट तपाईँले चाहिँ गुगल ड्राइभमा गएर त्यहाँबाट तपाईँ डाउनलोड गरेर आफै पनि प्रयोग गर्न सक्नुहुन्छ। नभए मसँग वाट्सएपमा चाहिँ कन्ट्याक्ट गऱ्यो भने म त्यो क्लिपहरू तपाईँलाई पठाइदिन सक्नेछु साथीहरू। यहाँबाट फेरि ओभरलेमा गएर यो जो स्मोक एनिमेसन छ यसलाई चाहिँ एड गर्छौँ। अब यसलाई चाहिँ तपाईँ हेर्नुहोस्, यसलाई चाहिँ अलिक घुमाएर फरक अन्दाजमा चाहिँ यहाँ ल्याएर राख्नुहोस् साथीहरू है। अब यसलाई चाहिँ यहाँ ल्याइसकेपछि यसको चाहिँ अब हामीले रिमुभ बिजी क्रोमा कीले यो ब्ल्याक कलर चाहिँ यहाँबाट हामीले हटाउनु पर्ने छ। यसको चाहिँ इन्टेन्सिटी चाहिँ ल नर्मली छ, नघटाए पनि ठिकै छ साथीहरू। यहाँबाट चाहिँ हामी यहाँ आएर यसलाई चाहिँ ओके गरिसकेपछि अहिले फेरि हामी हेर्न सक्छौँ साथीहरू, यो क्लिप चाहिँ यस्तो बनिसकेको छ यो। अब यसमा चाहिँ एउटा अर्को क्लिप पनि एड गरेर साथीहरू हेर्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ अर्को क्लिप पनि छ मसँग, त्यसलाई पनि मैले चाहिँ यहाँनिर एड गरेर त्यो पनि स्मोक हो, तर त्यो चाहिँ डस्ट जस्तै छ, डस्ट एनिमेसन पनि भन्न सकिन्छ साथीहरू। त्यसलाई फेरि रिमुभ बिजीमा गएर क्रोमा कीबाट यो चाहिँ ब्ल्याक कलर मैले हटाइसकेपछि अनि यसको इन्टेन्सिटी चाहिँ अलिक घटाउनु पर्ने छ, किनभने दुई दुईवटा चाहिँ स्मोक अनि डस्ट एनिमेसनले अलि बढी चाहिँ इफेक्ट देखाउन सक्छ। अब यो साथीहरू हाम्रो चाहिँ क्लिप बनेर रेडी भइसकेको छ साथीहरू। अब यसमा चाहिँ यो मोमेन्टमा तपाईँ चाहिँ एउटा अर्को काम गर्न सक्नुहुन्छ साथीहरू। यहाँ जब चाहिँ यो झट्किन्छ यहाँनिर क्लिक गरेर यसलाई चाहिँ यहाँबाट स्प्लिट गरेर अनि यहाँनिर तपाईँको अप्सन जब यहाँनिर आउँछ, यो यहाँनिर तपाईँ चाहिँ कुनै बडी इफेक्टहरू लगाउन सक्नुहुन्छ साथीहरू। यहाँनिर पुग्यो भने हामी बडी इफेक्ट चाहिँ युज गरौँ साथीहरू है। अब यहाँनिर इफेक्टमा आइसकेपछि यहाँ बडी इफेक्ट अनि भिडियो इफेक्ट, त्यसपछि स्टाइलहरू हुन्छ, त्यहाँ गएर तपाईँ चाहिँ अब बडी इफेक्टतिर जाउँ साथीहरू। यसलाई चाहिँ अलि यो चाहिँ मलाई ठिक लाग्यो। यहाँनिर मैले गएर अझ यसको कलर र इन्टेन्सिटी चाहिँ मैले घटाइदिएछु टोटल, किनभने म्याचिङ होस्। हेर्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ हाम्रो भिडियो बनेर रेडी भइसकेको छ साथीहरू। यहाँबाट तपाईँ चाहिँ माथिबाट गएर एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। यहाँबाट तपाईँले एक्सपोर्ट गर्यो भने भिडियो चाहिँ तपाईँको डाइरेक्ट ग्यालेरीमा आउँछ र यस्तो भिडियो बनाउनु चाहिँ 2 मिनटमा चाहिँ इजिली बनाउन सकिन्छ। साथीहरू, एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला।
आजको भिडियोलाई
अनि चाहिँ च्यानल तपाईँको एउटा कमेन्ट छोडेर जानु होला। त्यसपछि गएर च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर जानु होला। साथमा रहेको चाहिँ बेल आइकनको चाहिँ बटनलाई पनि च्यापेर जानु होला। मैले चाहिँ बनाएको नयाँ नयाँ भिडियोको तपाईँहरूसँग नयाँ नोटिफिकेसन पुगोस्। यति भन्दै साथीहरू चाहिँ अब भेट हुन्छ अर्को भिडियोमा। तबसम्मको लागि टाटा, गुड बाई।